पोखराको पुम्दी भुम्दीकी 10 वर्षीय बालिका श्रीया सुनारको बलात्कारपछि हत्या गरेको आरोपमा उनकै छिमेकी पक्राउ परेका छन्। प्रहरीले शव भेटेकै दिन मंगलबार राति 27 वर्षीय कुसुम पौडेललाई पक्राउ गरेको हो। कास्की प्रहरीले हिजो पत्रकार सम्मेलन गरी पौडेलले बलात्कारपछि हत्या गरेको स्वीकारेको बताएको छ।
ठाने त्यस रहेको ढुङ्गाले अनुहारमा, टाउकोमा को पछाडिपट्टि प्रहार गरी टाउको थिची चाहिँ झाडीमा।
पौडेलले रक्सी र गाजाको तालमा ललाई फकाई बलात्कार गर्न खोज्दा नमानेपछि यातना दिएर बलात्कार गरी हत्या गरेको प्रहरीको दावी छ। सोमबार साँझ मामाघरबाट बिस्कुट किन्न पसल हिँडेकी श्रीयालाई पौडेलले बीच बाटोमै नियन्त्रणमा लिएको प्रहरीले बताएको छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको पोस्टमार्टम रिपोर्टले बलात्कार भएको र टाउकोमा गम्भीर चोट लागेर श्रीयाको मृत्यु भएको प्रमाणित गरिसकेको छ।